नमस्कार, शिक्षक सेवा आयोग अन्तर्गतको शिक्षक लाइसेन्सको तयारी गरेर बस्नुभएको सम्पूर्ण साथीहरूको लागि परीक्षा केन्द्रित नमुना सेटमा स्वागत छ। 12औं श्रृङ्खला लिएर उपस्थित भएका छौँ। यदि यहाँभन्दा अगाडिका श्रृङ्खलाहरू यहाँहरूले हेर्नु भएको छैन भने त्यो पनि अवश्य पनि यहाँहरूले हेर्नुहोला। र आज चाहिँ पहिलोचोटि यहाँहरूसँग लाइक र सेयरको चाहिँ मैले अपेक्षा चाहिँ राखेको छु। आशा छ यहाँहरू सम्पूर्ण साथीहरूले लाइक तथा सेयर अवश्य पनि गरिदिनु हुनेछ। हामी अब प्रश्नतर्फै लागौँ। पहिलो प्रश्न रहेको छ, यहाँहरूले चाहिँ प्रश्नहरूलाई ध्यान दिएर हेर्नुहोला र इक्जाम शैलीमा चाहिँ अगाडि बढ्नुहोला। के कति प्रश्नहरू मिलाउनु भयो भन्ने कुराहरूको पनि यहाँहरूले कमेन्ट हामीलाई अवश्य पनि गर्नुहोला। पहिलो प्रश्न, अपराध पीडितलाई कानुन बमोजिम कस्तो हक हुनेछ भनेर नेपालको संविधानबाट चाहिँ प्रश्न सोधिएको छ। अप्सन क सामाजिक पुनर्स्थापना र क्षतिपूर्ति सहितको न्याय पाउने हक हुनेछ। अप्सन ख सामाजिक न्याय र सुरक्षाको हक हुनेछ। अप्सन ग क्षतिपूर्ति सहितको न्याय पाउने हक हुनेछ र अप्सन घ माथिका सबै भनिएको छ। प्रश्न चाहिँ राम्रोसँग ध्यान दिनुहोला, यो प्रश्नहरूले तपाईँलाई झुक्क्याउन सक्छ है। धेरै साथीहरूले चाहिँ माथिका सबैमा हान्न सक्नुहुन्छ, तर माथिका सबै लाउनु हो भने बिग्रन्छ, किनभने ख र गलाई चाहिँ एउटै बुँदामा अप्सन कमा चाहिँ समावेश गरिएको छ है। अप्सनको सामाजिक पुनर्स्थापना र क्षतिपूर्ति सहितको न्याय पाउने हक हुनेछ भनेर जस्तो चाहिँ तपाईँहरूको संविधानको धारामा लेखिएको छ त्यस्तै कुराहरू चाहिँ यहाँ राखिएको हुन्छ। ती कुराहरूलाई ध्यान दिनुपर्ने हुन्छ। दोस्रो प्रश्न, आधारभूत शिक्षा कक्षा 4-5 का सक्षमता कतिवटा छन्? 6वटा, 7वटा, 8वटा, 12वटा। पक्कै पनि यहाँहरूले पढिसक्नु भएको छ होला। आधारभूत शिक्षा कक्षा 4-5 का चाहिँ सक्षमता चाहिँ 8वटा रहेका छन्। तेस्रो प्रश्नमा जाउँ हामी। राष्ट्रिय परीक्षा बोर्डले विदेशी व्यक्ति, सरकार, सङ्घ वा संस्थाबाट अनुदान वा ऋण स्वरूप रकम लिँदा कसको पुनः स्वीकृति लिनुपर्छ अथवा पूर्व स्वीकृति लिनुपर्छ? नेपाल सरकारको हो कि शिक्षा मन्त्रालयको हो कि अर्थ मन्त्रालयको हो कि या त परराष्ट्र मन्त्रालयको त? पक्कै पनि यहाँहरूले थाहा पाइसक्नु भएको छ है। राष्ट्रिय परीक्षा बोर्डले विदेशी व्यक्ति, सरकार, सङ्घ वा संस्थाबाट चाहिँ अनुदान वा ऋण स्वरूप रकम लिँदा कसको चाहिँ पूर्व स्वीकृति लिनुपर्छ भन्नुहुन्छ भने अर्थ मन्त्रालयको चाहिँ पूर्व स्वीकृति चाहिँ लिनुपर्ने हुन्छ है। त्यस्तै चौथो प्रश्नमा जाउँ हामी। विद्यालयमा अध्ययन नगरेका वा अध्ययन गरी बिचैमा छाडेका बालबालिकाको लागि विद्यालयको पाठ्यक्रमको आधारमा तयार पारिएको पाठ्य सामग्री प्रयोग गरिदिने शिक्षा कुन हो? विद्यालयमा अध्ययन नगरेका वा अध्ययन गरी बिचैमा छाडेका बालबालिकाहरूको लागि चाहिँ विद्यालयको पाठ्यक्रमको आधारमा तयार गरिएको पाठ्य सामग्री प्रयोग गरिदिने शिक्षालाई कस्तो शिक्षा भनिन्छ? आधारभूत प्रौढ साक्षरता शिक्षा हो कि साक्षरोत्तर शिक्षा हो कि निरन्तर शिक्षा हो या त वैकल्पिक शैक्षिक कार्यक्रम हो त? है, यसको सही उत्तर भनेको चाहिँ तपाईँहरूको वैकल्पिक शैक्षिक कार्यक्रम भन्ने हुन्छ। त्यस्तै पाँचौँ प्रश्न, बढुवाको लागि सम्भाव्य उम्मेदवार बन्नका लागि सम्भावित श्रेणीको तहमा डडट नोकरी अवधि पुरा भएको स्थायी शिक्षक हुनुपर्ने व्यवस्था छ। अर्थात् बढुवा हुनको लागि सम्भाव्य उम्मेदवार बन्नको लागि चाहिँ सम्भावित श्रेणी वा तहमा चाहिँ कति अवधि चाहिँ शिक्षण गरेको हुनुपर्छ अथवा नोकरी गरेको हुनुपर्छ भन्ने व्यवस्था रहेको छ भनेर प्रश्न सोधिएको छ। 5 वर्ष हो कि 5 शैक्षिक सत्र हो कि 6 वर्ष हो या 6 शैक्षिक सत्र हो त? दुईटा कुरा छ, झुक्क्याउँछ तपाईँलाई, वर्ष र शैक्षिक सत्रमा चाहिँ झुक्क्याउने गर्दछ। यसमा चाहिँ तपाईँहरूले 5 शैक्षिक सत्र चाहिँ नोकरी अवधि चाहिँ पुरा गरेको चाहिँ हुनुपर्नेछ। त्यस पछाडि चाहिँ तपाईँहरू चाहिँ बढुवाको लागि चाहिँ उम्मेदवार बन्न सक्नुहुनेछ है। त्यस्तै छैटौँ प्रश्न, स्थानीय सरकार सञ्चालन ऐन 2074 कसले बनाएको हो? गाउँ नगर सभाले हो कि व्यवस्था प्रदेश सभाले हो कि प्रदेश व्यवस्थापिकाले हो कि या त व्यवस्थापिका संसदले हो त? ल भन्नुहोस् त। छैटौँ प्रश्न चाहिँ यहाँ स्थानीय सरकार सञ्चालन ऐन 2074 चाहिँ व्यवस्थापिका संसदले बनाएको हो। सातौँ प्रश्न, बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 अनुसार कति सान्दर्भिक पुस्तक भएको पुस्तकालयको अपेक्षा गरिएको छ? अथवा बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 अनुसार चाहिँ यदि एउटा पुस्तकालय छ भने चाहिँ कति चाहिँ पुस्तक यसमा हुनुपर्ने एउटा व्यवस्था रहेको छ भनिएको छ। 500 भन्दा बढी, 1000 भन्दा बढी, 1500 भन्दा बढी, 2000 भन्दा बढी भनेर प्रश्न सोधिएको छ। यसको सही उत्तर चाहिँ न्यूनतम चाहिँ 1500 हुनु पर्यो पाठ्यपुस्तक है। त्योभन्दा बढी चाहिँ जति भए पनि भयो है, न्यूनतम 1500 चाहिँ हुनुपर्छ। आठौँ प्रश्न, समावेशी शिक्षासँग नमिल्ने कथन कुन हो? शिक्षामा समानता र समतामूलक अवसर प्रदान गर्दछ। शिक्षाबाट वञ्चित भएका बालबालिकाहरूलाई शिक्षाको मूलधारमा ल्याउँछ। अप्सन ग सबैका लागि शिक्षा भन्ने अवधारणालाई चाहिँ मूर्त रूप दिन्छ र अप्सन घ मौलिक अधिकार र शिक्षा बीचको दूरी बढाउँछ भनेर भनिएको छ। अब नमिल्ने कथन चाहिँ भनेर भनेको छ है। पक्कै पनि यहाँ नमिल्ने कुन भन्ने थाहा पाइसक्नुभयो होला। समावेशी शिक्षाले मौलिक अधिकार र शिक्षा बीचको दूरी बढाउँदैन, अझ त्यसलाई चाहिँ दूरी चाहिँ घटाउने काम चाहिँ गर्छ भन्ने कुरा बुझ्नु पर्यो। यो चाहिँ नमिल्ने कथन रहेको छ समावेशी शिक्षासँग है। नौँ प्रश्न, नेपालको संविधान अनुसार सबै नागरिक कानुनको दृष्टिमा समान हुनेछन् भन्ने विषय कुन धारासँग सम्बन्धित छ? समानताको हक हो या सम्पत्तिको हक हो या महिलाको हक हो या त न्याय सम्बन्धी हक हो? भन्नुहोस् त। 9 नम्बरको प्रश्न। पक्कै पनि धेरै साथीहरूले चाहिँ मौलिक हकहरू राम्रोसँग पढिसक्नु भएको छ है। मौलिक हकबाट पनि एउटा प्रश्न लगभग नछुटाउला भन्न सकिँदैन है। त्यो भएर अनिवार्य सायद आउन सक्छ यसबाट प्रश्न, ध्यान दिनुहोला। यो भनेको समानताको हक है। कानुनको दृष्टिमा चाहिँ समान हुनेछन् भन्ने कुरा चाहिँ समानताको हक अन्तर्गत रहेको छ। दशौँ प्रश्नमा जाउँ हामी। बाल अधिकार महासन्धि 1989 को धारा 28 मा कुन विषय प्रस्तुत गरिएको छ? शिक्षाको अधिकार हो कि शिक्षाको उद्देश्य हो कि शिक्षाको महत्त्व हो या त क र ख दुवै हो त? यो भनेको चाहिँ बाल अधिकार महासन्धि 1989 को धारा 28 मा चाहिँ शिक्षाको अधिकार चाहिँ प्रस्तुत गरिएको छ है। सरी। 11औं प्रश्न, मनोवैज्ञानिक हलका अनुसार जन्मजात र अति आवश्यक प्रकारको पुनर्बललाई कस्तो पुनर्बल भनिन्छ? मनोवैज्ञानिक हलका अनुसार जन्मजात तथा अति आवश्यक प्रकारको पुनर्बललाई कस्तो पुनर्बल भनिन्छ? प्राथमिक हो कि सकारात्मक हो कि सहायक हो कि नकारात्मक पुनर्बल हो त? भन्नुहोस् त। जन्मजात भन्ने बित्तिकै हामी प्राथमिक पुनर्बल भन्ने बुझ्छौँ है। यो पनि तपाईँहरूलाई थाहा छ। 12औं प्रश्न, छोटो स्मरण हुने स्मृतिको प्रकार कुन हो? चेतन स्मृति हो कि लघु स्मृति हो कि दीर्घ स्मृति हो कि माथिका सबै हो त? ल भन्नुहोस् त। छोटो स्मरण हुने है। छोटो स्मरण हुने भनेको लघु स्मृति हो है। तपाईँहरूले चाहिँ अस्ति एउटा प्रश्न मैले यसमा एउटा प्रश्न राखेको थिएँ, तपाईँले हेर्नुभयो भएन। 1 घन्टाको लागि अथवा एक दिनको लागि मात्र स्मरण हुने स्मृतिको प्रकार कुन हो भनेर त्यति बेला भनेको थियो। यदि समय तोक्यो, छोटोमा पनि यदि समय तोक्यो भने चाहिँ त्यो चेतन स्मृति हुन्छ। जस्तै 1 घन्टा, 2 घन्टा, 4 घन्टा, 10 घन्टा भन्यो भने चाहिँ त्यो चेतन स्मृति हुन्छ है। समय निर्धारण गर्यो भने जस्तै 1 घन्टाको लागि हुने, 2 घन्टाको लागि हुने स्मृतिको प्रकार भन्यो भने चेतन स्मृति हुन्छ। तर छोटो भनेको कति छोटो त? त्यो छोटो भनेको त 5 दिन पनि होला, 10 दिन होला, 20 दिन होला होइन। छोटो भनेको चाहिँ लामोको तुलनामा छोटो भन्न खोजिया हो है। त्यही भएर यसलाई चाहिँ हामी लघु स्मृति भन्छौँ। त्यस पछाडि 13औं प्रश्न, शिक्षा मनोविज्ञानको प्रारम्भ केबाट भएको मानिन्छ? सरी, कोबाट भएको मानिन्छ अथवा मनोविज्ञानको चाहिँ कसले चाहिँ यसको प्रादुर्भाव गरे भन्ने कुरा हो। डेमोक्रेटस, प्लेटो, अरस्तु र रुसो भन्ने रहेको छ अप्सन। मनोविज्ञानको चाहिँ प्रारम्भ चाहिँ रुसोबाट भएको मानिन्छ है। रुसोले चाहिँ गरेका भन्ने बुझ्नु पर्यो। 14औं प्रश्न, प्युबर्टी भन्ने शब्द कुन भाषाबाट बनेको हो? ल्याटिन, ग्रिक, रोमन, अङ्ग्रेजी, कुन भाषाबाट होला ल भन्नुहोस् त? यो ल्याटिन भाषा। मैले पनि यसमा अस्ति तपाईँहरूलाई भनेको थिएँ, प्रायः यस्ता भाषाहरू जुन शिक्षासँग सम्बन्धित छन्, यस्ता भाषा जुन बाहिरबाट आएका जति पनि भाषाहरू छन्, प्रायः यी भाषाहरू चाहिँ लगभग लगभग 90% चाहिँ ल्याटिन भाषाबाटै आएका छन् भने केही कुराहरू चाहिँ ग्रिक भाषाबाट आएका छन्, तर लगभग लगभग सबै भाषा, लगभग सबै कुरा चाहिँ ल्याटिनबाट आएको देखिन्छ। केही कुरा, केही पर्सेन्ट चाहिँ ग्रिकमा पनि भेटिन्छ है। 15औं प्रश्न, मनोविज्ञानका क्षेत्रमा गेस्टाल्टवादी धारणा कसले ल्याएका हुन्? यसलाई जेस्टाल्टवादी पनि भनिन्छ, गेस्टाल्टवादी पनि भनिन्छ। कसले ल्याएका हुन्? म्याक्स बर्दिमर, कोहलर, कोफ्का, आसुबेल है। पक्कै पनि यो चाहिँ मनोविज्ञानका क्षेत्रमा गेस्टाल्टवादी धारणा चाहिँ म्याक्स बर्दिमरले ल्याएका हुन् है। 16औं प्रश्न, सिकाइको जस आफूले लिने र अपजस विद्यार्थीलाई दिने शिक्षकलाई कस्तो शिक्षक भनिन्छ? अख्तियारीपूर्ण शिक्षक, स्वतन्त्रतापूर्वक शिक्षक, प्रजातान्त्रिक शिक्षक, माथिका सबै। कसलाई भनिन्छ ल भन्नुहोस् त? 16औं प्रश्न, शिक्षकको जस, शिक्षा सिकाइको जस चाहिँ आफूले लिने र अपजस चाहिँ विद्यार्थीलाई दिने शिक्षकलाई कस्तो शिक्षक मानिन्छ? अब प्रजातान्त्रिक शिक्षक भएन, स्वतन्त्रतापूर्वक शिक्षक पनि यसमा भएन, यसमा चाहिँ हामी अख्तियारीपूर्ण शिक्षक भनेर भन्छौँ है। जस आफूले लिने, अपजस अरूलाई दिने है। 17औं प्रश्न, 17औं प्रश्न, school is miniature of society भन्ने भनाइ कसको हो? Emile Durkheim, John Dewey, Octave Rousseau. School is miniature of society भन्ने शब्द कसको हो अथवा यो भनाइ कसको हो भनेर भनिएको छ। यसको सही उत्तर भनेको चाहिँ अप्सन ख जोन डिबे रहेका छन् है। त्यस पछाडि 18औं प्रश्नमा जाउँ हामी। विद्यालय सुधार योजना कहिलेदेखि परीक्षणमा ल्याइएको हो? आर्थिक वर्ष 58-59, 56-57, 57-58, 55-56। यसको सही उत्तर चाहिँ अप्सन ख रहेको छ है। आर्थिक वर्ष 56-57 देखि चाहिँ एसआइपी परीक्षणमा ल्याइएको हो। छिटो छिटो के कस्तो भइरहेको छ यहाँहरूले चाहिँ कमेन्ट अवश्य पनि गर्नुहोला र साथसाथै हामीले भिडियोको सुरुमा पनि भनेका थियौँ, लाइक, सेयर र सब्सक्राइबको चाहिँ आशा हामीले गरेका छौँ। 1000 लाइकको चाहिँ आशा हामीले गरेका छौँ। आशा चाहिँ यहाँहरूले पुर्याइदिनु हुनेछ। 19औं प्रश्न, शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार आठौँ सक्षमता कुन हो? तपाईँहरूले पढ्नुभएको छ होला आठवटा सक्षमताहरू है। अप्सन क सञ्चार तथा सहकार्य, ख सूचना तथा सञ्चार प्रविधि, ग विषयवस्तुको ज्ञान, घ निरन्तर सिकाइ र पेसागत विकास। पक्कै पनि यहाँहरूले पढिसक्नु भएको छ होला। शिक्षकको चाहिँ सक्षमताको अनुसार चाहिँ आठौँ सक्षमता भनेको चाहिँ तपाईँहरूको सूचना तथा सञ्चार प्रविधि भन्ने हो है। यो सक्षमताहरूलाई चाहिँ तपाईँहरूले सिरियल वाइजै पढ्नुपर्छ है, किनभने अगाडि पछाडि पढेर हुँदैन। यसमा चाहिँ तपाईँहरूलाई सिरियल वाइजै सोध्न सक्छ, आठौँ कुन सातौँ कुन भनेर सोध्न सक्छ है। सिरियल वाइज ध्यान दिनुहोला। 20औं प्रश्न, तलका कथनमध्ये शिक्षक तालिमको आवश्यकतालाई कसले पुष्टि गर्दछ? सिकाइलाई असर पार्ने तत्त्वहरूको पहिचान गरी प्रभावहरूको न्यूनीकरण गर्न, शैक्षणिक योजना निर्माण गरी सोही अनुसार शिक्षण गर्न, शिक्षणीय विषयवस्तु अनुकूलका शिक्षण विधि, सामग्री, क्रियाकलाप तथा मूल्याङ्कन प्रविधिको चयन गर्न, माथिका सबै भनिएको छ। अब यसमा तपाईँहरूले केही पनि भन्नु परेन है, माथिका सबै एन्सर चाहिँ सही छ। 21औं प्रश्न, प्रमाणीकरण तालिम कति दिनको हुन्छ? 5 दिन, 10 दिन, 15 दिन, 30 दिन भनिएको छ। कति दिनको हुन्छ भन्नुहोस् त प्रमाणीकरण तालिम? प्रमाणीकरण तालिम जहिले पनि 15 दिनको हुने गर्दछ। त्यस पछाडि 22औं प्रश्नमा जाउँ हामी। विद्यालयमा गुणस्तरीय शिक्षा प्रदान गर्ने सन्दर्भमा संस्थागत जिम्मेवारी कसको हो? शिक्षक, व्यवस्थापक, सरी प्रधानाध्यापक, विद्यालय व्यवस्थापन समिति, स्थानीय तह। कुन होला भन्नुहोस् त? संस्थागत जिम्मेवारी कसको हो? यो भनेको एउटा विद्यालयमा चाहिँ गुणस्तरीय शिक्षा प्रदान गर्ने सन्दर्भमा चाहिँ संस्थागत जिम्मेवारी भनेको चाहिँ विद्यालय व्यवस्थापन समितिको हुन्छ है। 23औं प्रश्न, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार विद्यालयलाई सुरक्षित एवं हरित विद्यालयको रूपमा विकास गर्न कुन कार्यक्रम सञ्चालन गर्ने नीति लिएको छ? एक विद्यार्थी एक बिरुवा, एक विद्यालय एक बगैँचा, सुरक्षित एवं हरित विद्यालय, क र ख दुवै भनिएको छ। कुन होला ल भन्नुहोस् त? यो भनेको चाहिँ यसमा राष्ट्रिय शिक्षा नीति 2076 अनुसार चाहिँ विद्यार्थीलाई सुरक्षित एवं हरित बनाउन चाहिँ एक विद्यार्थी एक बिरुवा साथसाथै एक विद्यालय एक बगैँचा भन्ने कार्यक्रम, दुवै कार्यक्रम चाहिँ सञ्चालन गर्ने नीति लिएको छ, क र ख दुवै है। 24औं प्रश्न, कार्यालय सञ्चालन तथा व्यवस्थापन प्रणालीको उपयुक्त क्रम कुन हो? योजना, सङ्गठन, नियन्त्रण र नेतृत्व, योजना, सङ्गठन, नेतृत्व र नियन्त्रण, योजना, नेतृत्व, सङ्गठन र नियन्त्रण, सङ्गठन, योजना, नियन्त्रण र नेतृत्व भनेर भनिएको छ। पक्कै पनि यसको चाहिँ पहिला योजना हुन्छ, त्यस पछाडि सङ्गठन हुन्छ, नेतृत्व हुन्छ र अन्त्यमा चाहिँ नियन्त्रण हुन्छ। अप्सन खमा सही उत्तर रहेको छ। 25औं प्रश्नमा जाउँ हामी। कुनै खास विषयलाई सार्वजनिक रूपमा जानकारी दिनको लागि प्रकाशन गरिएको लिखितलाई के भनिन्छ? कुनै खास विषयलाई सार्वजनिक रूपमा जानकारी दिनको लागि प्रकाशन गरिएको लिखितलाई के भनिन्छ? अभिलेख, चिठी, सूचना, प्रतिवेदन। अब अरूलाई जानकारी दिन लेखिएको त पक्कै पनि सूचना होला हैन, सूचना रहेको छ। 26औं प्रश्न, विभिन्न योजना तथा सम्झौताका कागजात र राहदानी सम्बन्धी कागजातलाई कस्ता अभिलेख अन्तर्गत राख्न सकिन्छ? अति महत्त्वपूर्ण, महत्त्वपूर्ण, उपयोगी अभिलेख, कम उपयोगी अभिलेख। के होला ल भन्नुहोस् त? योजना तथा सम्झौताका कागजात तथा राहदानी सम्बन्धी कागजातलाई कस्ता अभिलेख अन्तर्गत राख्न सकिन्छ भनेर भनिएको छ। यो भनेको चाहिँ के हो त? महत्त्वपूर्ण अभिलेख अन्तर्गत राखिन्छ। 27औं प्रश्न, तुरन्त पत्र फर्चुट आफैले गर्नुपर्ने भएमा कति दिनमा गर्नुपर्छ? तुरुन्तै गर्नुपर्छ कि एक दिनभित्र हो कि 2 दिनभित्र हो कि या त 3 दिनभित्र हो त?
ल भन्नुहोस् त। यदि आफैले चाहिँ पत्र फर्चुट गर्नुपर्ने भएमा चाहिँ तुरुन्तै गर्नुपर्ने हुन्छ है। 28औं प्रश्न, बालमैत्री कक्षा कोठा कस्तो हुनुपर्छ? विद्यार्थी र शिक्षकको एक आपसमा सम्मान गर्नुपर्ने खालको हुनुपर्छ कि, हिंसा गाली र दण्डरहित वातावरण हुनुपर्छ कि, सिकाइ सहजीकरणका प्रक्रियामा विद्यार्थीको सक्रिय सहभागिता हुनुपर्छ, या त माथिका सबै? यो त माथिका सबै भइ नै हाल्यो है। 29औं प्रश्न, विद्यालय सुधार योजना एसआइपी निर्माण गर्न गठित कार्यदलमा कतिजना सदस्यहरू रहन्छन्? 3, 4, 5, 6 भनेर अप्सन चाहिँ रहेको छ। यसमा चाहिँ विद्यालय सुधार अथवा एसआइपी निर्माण गर्दा चाहिँ गठित कार्यदलमा 5जना सदस्यहरू चाहिँ रहन्छन् है। 30औं प्रश्न, पाठ्यक्रम शिक्षाको उद्देश्य प्राप्तिका लागि बनाइएको शैक्षिक कार्यक्रम हो, यो कसको भनाइ हो? शिक्षा शब्दकोशको हो कि युनेस्को हो कि, युनेस्को हो कि एनइएसपी 2028 हो कि या त कनिङ्घमको होला त? ल भन्नुहोस् त, पाठ्यक्रम शिक्षाको उद्देश्य प्राप्ति गर्नका लागि बनाइएको शैक्षिक कार्यक्रम हो भनेर एनइएसपी 2028ले भनेको है। ल, हामी सरस्वती गइरहेछौँ, एकदम छिटो छिटो गइरहेका छौँ। यहाँहरूलाई जस्तो लाग्छ कमेन्ट गर्दै गर्नुहोला। 31औं प्रश्न, शैक्षिक उद्देश्य अन्तर्गत मनोक्रियात्मक क्षेत्रको पहिलो तह कुन हो? प्रत्यक्षीकरण, निर्देशित प्रक्रिया, समायोजन, मौलिकपन, कुन होला? ल भन्नुहोस् त। यो भनेको चाहिँ शैक्षिक उद्देश्य अन्तर्गत मनोक्रियात्मक क्षेत्रको पहिलो तह भनेको चाहिँ प्रत्यक्षीकरण हो है। 32औं प्रश्न, स्थानीय विषयवस्तुलाई समेटी स्थानीय स्रोत, विज्ञता र सक्रिय सहभागिताका आधारमा निर्माण गरिने पाठ्यक्रमलाई डट भनिन्छ। मुख्य पाठ्यक्रम हो कि, स्थानीय पाठ्यक्रम हो कि, सुसुप्त पाठ्यक्रम हो कि या त विषयगत पाठ्यक्रम हो त? हेर्नुहोस् त, यसले चाहिँ परिभाषा एकदम राम्रोसँग तपाईँको खुलाइदिएको छ है। स्थानीय विषयवस्तुलाई समेटी स्थानीय स्रोत, विज्ञ र सक्रियताका सहभागितामा आधारमा निर्माण गर्ने पाठ्यक्रमलाई हामी स्थानीय पाठ्यक्रम भनेर भन्छौँ। एकदम सजिलो प्रश्न है। 33औं प्रश्न, पाठ्यक्रम र पाठ्यपुस्तकलाई प्रभावकारी कार्यान्वयन गर्नका लागि शिक्षण कार्यलाई सरल, सहज र जीवन्त बनाउन सहयोग पुर्याउने सहायक सामग्री कुन हो? अभ्यास पुस्तिका हो कि, स्वाध्ययन सामग्री हो कि, शिक्षण सामग्री हो कि या त शिक्षक निर्देशिका होला? ल भन्नुहोस् त, 33औं नम्बरको प्रश्न के छ? पाठ्यक्रम र पाठ्यपुस्तकलाई प्रभावकारी कार्यान्वयन गर्नका लागि साथै शिक्षण कार्यलाई सरल, सहज र जीवन्त बनाउन सहयोग पुर्याउने सहायक सामग्री कुन हो भन्नुहुन्छ भने शिक्षक निर्देशिका, जसलाई हामी शिक्षकको मित्र पनि भनेर भन्ने गर्छौँ। 34औं प्रश्न, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत तह कक्षा 9-10 को उमेर कति तोकिएको छ? 12 देखि 13 वर्ष हो कि, 10 देखि 12 वर्ष हो कि, 11 देखि 13 हो या त 13 देखि 14 वर्ष? ल भन्नुहोस् त, 9-10 को उमेर कति होला? पक्कै पनि राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले चाहिँ कक्षा 9-10 को चाहिँ उमेर चाहिँ 13 देखि 14 वर्ष चाहिँ तोकेको छ है। आधारभूत तहभन्दा पनि माध्यमिक तह हुनुपर्ने हो यो है। यहाँ चाहिँ मावि तह 9-10लाई त मावि भनेको छ नि, 9 देखि 12लाई चाहिँ माध्यमिक तह भनेको छ होइन। 8 1 8 त आधारभूत तह भयो। 13 देखि 14 वर्षसम्मको उमेर समूहलाई चाहिँ 9-10 को उमेर समूह चाहिँ तोकेको छ है। 35औं प्रश्न, शिक्षण विधिको आवश्यकता किन पर्दछ? निर्धारित उद्देश्य पूर्ति गर्न, गुणस्तर सुधार गर्न, खमा सिकाइलाई अर्थपूर्ण उपलब्धिमूलक बनाउन, गमा विद्यार्थीमा ज्ञान, सिप र धारणाको विकास गर्न, माथिका सबै। यसमा केही भन्नु परेन है, माथिका सबै। 36औं प्रश्न, विद्यार्थीको सिकाइ उपलब्धि सुधार गर्न शिक्षकको भूमिका कस्तो हुनु राम्रो मानिँदैन है। प्रश्नलाई ध्यान दिनु होला है राम्रोसँग, प्रश्नले के भन्न खोजेको छ त्यो बुझ्नु होला। उद्देश्य केन्द्रित सिकाइ सहजीकरण, बालमैत्री तथा शिक्षण सिकाइमैत्री वातावरण निर्माण, प्रयोगात्मक सिकाइका अवसर प्रदान, भेदभावपूर्ण सिकाइ र दण्डको प्रयोग। अब यसमा पनि तपाईँले केही सोच्नै परेन है। भेदभावपूर्ण र सिकाइ र दण्डको प्रयोग चाहिँ यो शिक्षकको भूमिकामा चाहिँ यस्तो हुनु हुँदैन है। त्यस पछाडि 37औं प्रश्न, मनोवैज्ञानिक गुणहरू जस्तै बौद्धिकता, प्रवृत्ति, रुचि, संवेग, अनुभूति, अनुशासन जस्ता पक्षको मापन गर्ने परीक्षणको साधनमा कस्तो वैधता रहेको हुन्छ? भविष्यवाणीमा आधारित वैधता, समवर्ती वैधता, भूतकालमा आधारित वैधता, रचनात्मक वैधता। कस्तो वैधता रहेको हुन्छ ल भन्नुहोस् त। यसमा चाहिँ रचनात्मक वैधता चाहिँ रहेको हुन्छ। 38औं प्रश्न, विद्यालयमा आधारित परीक्षा अन्तर्गतको कति कक्षासम्म निरन्तर विद्यार्थी मूल्याङ्कन प्रणाली अवलम्बन गरिनेछ?
सायद हिजो पनि यो प्रश्न दोहोरिएको थियो है। कक्षा 1 7सम्म चाहिँ निरन्तर विद्यार्थी मूल्याङ्कन प्रणाली चाहिँ अवलम्बन गरिएको छ। 39औँ प्रश्न, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले लेटर ग्रेडिङ प्रणालीलाई प्राविधिक धारको एसएलसी परीक्षामा लागू गर्ने निर्णय कहिले गरेको थियो? महत्त्वपूर्ण छ है यो, सब चाहिँ विद्यालयमा पहिलोपटक चाहिँ यो आएको हो। प्राविधिक धारको एसएलसीमा चाहिँ लेटर ग्रेडिङ प्रणाली चाहिँ कहिले लागू गरियो भन्ने छ। 71 3 30, 71 1 30, 71 8 24 र 72 1 24 भन्ने चाहिँ अप्सन रहेको छ। यो भनेको चाहिँ तपाईँहरूको 2071 चाहिँ मङ्सिरको 24 गते है, 8 24मा चाहिँ यो प्राविधिक धारको एसएलसीतर्फ चाहिँ लेटर ग्रेडिङ प्रणाली चाहिँ लागू गरिएको थियो है। 40औँ प्रश्न, लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार विषयगत रूपमा सैद्धान्तिकतर्फ उत्तीर्ण हुन कुन उपलब्धि स्तर प्राप्त गर्नुपर्ने व्यवस्था छ? C plus, C, D, B भनिएको छ। कुन होला ल भन्नुहोस् त? यसमा चाहिँ न्यूनतम चाहिँ डी ल्याएको चाहिँ हुनुपर्नेछ। 41औँ प्रश्न, तलका मध्ये मापनको कुन स्केलमा निरपेक्ष शून्यको उपस्थिति हुन्छ? नामरूपी स्केल, क्रमागत स्केल, अन्तराल स्केल, अनुपातिक स्केल। कुन होला ल भन्नुहोस् त? यसमा चाहिँ अनुपातिक स्केलमा चाहिँ गरिएको हुन्छ है। हेर्नुहोस् त, प्रश्नले के भनेको छ, कुन स्केलमा निरपेक्ष शून्यको उपस्थिति हुन्छ? अनुपातिक स्केलमा। 42औँ प्रश्नमा जाउँ हामी। कार्यमूलक अनुसन्धानको विशेषता कुन हो? विशिष्ट तथा व्यवहारिक समस्याको समाधान गरिने, क्षेत्र सीमित र विशिष्ट प्रकृतिको हुने, अनुसन्धान स्थानीय कार्यक्षेत्रमा केन्द्रित हुने, माथिका सबै भनेको छ। अब यसमा केही पनि भन्नु परेन, तपाईँहरूले माथिका सबै चाहिँ भनिदिँदा हुन्छ है। किनभने अब माथिका सबै भन्दाखेरिमा चाहिँ यो तिनवटा पोइन्टलाई तपाईँले याद गर्नु होला है। 1 2 यो 3 पोइन्टलाई चाहिँ तपाईँले याद गर्नु पऱ्यो, किनभने माथिका सबै याद गरेर भएन, भोलि माथिका सबै भन्ने नआउन पनि सक्छ, अर्को कुरा थपिदिन सक्छ है। त्यही भएर कार्यमूलक अनुसन्धानको विशेषता यो तिनवटा चाहिँ हो रहेछ है भन्ने कुरा बुझ्नु पऱ्यो है। यहाँभन्दा अरू पनि छन्, ती पनि तपाईँले पढ्नु पऱ्यो। 43औँ प्रश्न, कार्यमूलक अनुसन्धानको सिकाइ सहजीकरणमा किन प्रयोग गर्न सकिन्छ? शिक्षणीय कला र सिपमा सुधार गर्न हो कि, शैक्षिक नवप्रवर्तनको उपयोग गर्न हो कि, विद्यार्थीको सिकाइ उपलब्धि वृद्धि गर्न हो, या त माथिका सबै हुन्? पक्कै पनि यसमा पनि कुनै सोच्नुपर्ने कुरा देखिँदैन, माथिका सबै हुन्छन् यसमा है। 44औँ प्रश्न, कार्यमूलक अनुसन्धान तत्कालीन समस्याको समाधान गर्ने उद्देश्यका साथ कार्यक्रम चलिरहेको स्थानमा कार्यक्रम चलिरहेको अवस्थामा गरिने अनुसन्धान हो, जुन शिक्षण क्षेत्रमा हुन्छ। यो भनाइ कसको हो? सिबी गुड, वाट्स हेडी, इलियट र मौली भनेर चाहिँ चारवटा अप्सन दिएको छ। यो चाहिँ मौलीले भनेका हुन् है। मौली भनेर केही नगर्नुहोस्, कार्यमूलक अनुसन्धान भनेको चाहिँ कार्यक्रम चलिरहेको स्थानमा चलिरहेकै अवस्थामा चाहिँ गरिने अनुसन्धान मौलीले भनेका हुन् भनेर कण्ठ गर्नुहोस्। 45औँ प्रश्न, कम्प्युटरमा प्रयोग भएका देख्न र छुन नसकिने अभौतिक सामग्रीलाई के भनिन्छ? हार्डवेयर, सफ्टवेयर, हार्डवेयर र सफ्टवेयर, कुनै पनि होइन भनेर भनिएको छ। के होला ल भन्नुहोस् त? 45औँ नम्बरको प्रश्न है। देख्न र छुन नसकिनेलाई चाहिँ हामी सफ्टवेयर भन्छौँ। यदि कुनै कम्प्युटरका पार्ट्सहरूलाई हामी देख्न सक्छौँ प्रत्यक्ष रूपमा र प्रत्यक्ष रूपमा छोएर त्यसलाई अनुभव गर्न सक्छौँ भने हामी त्यसलाई हार्डवेयर भन्छौँ, तर देख्न र छुन नसकिने अभौतिक सामग्रीलाई हामी सफ्टवेयर भनेर भन्छौँ। त्यस्तै 46औँ प्रश्न, शिक्षण सिकाइका सन्दर्भमा सूचना तथा सञ्चार प्रविधिलाई कुन कुन क्षेत्रमा प्रयोग गर्न सकिन्छ? विषयका रूपमा, माध्यमका रूपमा, विषय र माध्यमका रूपमा, कुनै पनि होइन भनिएको छ। अब यसमा पनि हामी विषयका रूपमा पनि प्रयोग गर्न सक्छौँ शिक्षण सिकाइको सन्दर्भमा, यसलाई चाहिँ एउटा माध्यमको रूपमा पनि के गर्न सक्छौँ त, प्रयोग गर्न सक्छौँ है। त्यस पछाडि 47औँ प्रश्नमा जाउँ हामी। विद्यालयमा प्रयोग गरिने इमेज सफ्टवेयर अन्तर्गत विद्यालय कोड कति डिजिटको हुन्छ? 6 डिजिट, 7 डिजिट, 8 अथवा 9 डिजिट भनेको छ। यो भनेको चाहिँ 9 डिजिटको चाहिँ हुने गर्दछ है। हामीले एकदम सरसर्ती गयौँ है। यदि कुनै भाषामा एएसके आसको कोड एटिएल हो भने एएनएसडब्लुइआरको कोड के हुन्छ ल भन्नुहोस् त? एएसकेलाई एटिएल लेखिन्छ भने तपाईँको एन्सरको कोड के हुन्छ? ल कसरी राखिएको छ तपाईँले पहिला हेर्नुहोस् है। एलाई ए जस्ताको तस्तै राखिएको छ हो, एसलाई टी बनाइएको छ, त्यसपछि एस पछाडि एक स्टेप चाहिँ अगाडि गएको छ हो। त्यस पछाडि केलाई पनि के गरिएको छ, एल बनाइएको छ, एक स्टेप अगाडि गएको छ। भने अब हामीले पहिलो अक्षरलाई जस्ता तस्तै राख्ने र पछिका सबै अक्षरलाई चाहिँ एक एक स्टेप अगाडि बढ्दै जाने हो भने अब कुन अप्सन हुन्छ होला ल विचार गर्नुहोस् त, कपीमा प्र्याक्टिस गर्नु होला है।
अब एलाई जस्ताको तस्तै राखौँ हो, एलाई जस्ताको तस्तै राखौँ, चारैवटा अप्सन मिल्छ। त्यस पछाडि एनलाई एक स्टेप अगाडि जाने हो भने हामी ओ हुन्छ। त्यो अनुसार हेर्ने हो भने अप्सन क र अप्सन गलाई चाहिँ हामीले आउट गरिदिनुहोस् पहिला नै है। अप्सन कलाई र अप्सन गलाई चाहिँ के गरिदिनुहोस् त, पहिला नै आउट गरिदिनुहोस्। त्यस पछाडि एएन आइसकेपछि अब यसलाई एक स्टेप अगाडि बढाउनुहोस्, टी आयो, ख र घ दुवैमा छ। डब्ल्यूलाई एक स्टेप अगाडि बढाउनुहोस्, एक्स आउँछ है, भने अप्सन घ पनि आउट भयो भने यसको सही उत्तर चाहिँ के रहेछ त, अप्सन ख चाहिँ रहेछ है। यसमा केही पनि छैन, पहिलो लेटर अथवा पहिलो अल्फाबेटलाई चाहिँ जस्ताको तस्तै राखिएको छ र त्यहाँभन्दा पछाडिका अल्फाबेटहरूलाई चाहिँ बिस्तारै सबै अल्फाबेटलाई चाहिँ एक एक स्टेप चाहिँ अगाडि बढाइएको छ है। 49औँ प्रश्न, डाक्टरको बिरामी भए जस्तै शिक्षकको के हुन्छ होला? ल भन्नुहोस् त, विद्यालय, पुस्तक, विद्यार्थी, कालोपाटी, के हुन्छ होला? यदि डाक्टरको बिरामी भए जस्तै शिक्षकको के हुन्छ? विद्यालय हुन्छ कि पुस्तक हुन्छ कि विद्यार्थी हुन्छ कि कालोपाटी हुन्छ है? डाक्टरले बिरामीलाई उपचार गर्छ भने शिक्षकले विद्यार्थीलाई पनि उपचार गर्छ अथवा पढाउँछ भन्न खोजे है। ल, यसमा केही छैन। 50औँ प्रश्न, कुन सङ्ख्याको 80%मा 5 जोड्दा त्यति नै हुन्छ? कुन सङ्ख्याको 80%मा 5 जोड्दा त्यति नै हुन्छ? अब यो त एकदम तपाईँको लागि सिम्पल क्वेसन हो है, एकदम सिम्पल क्वेसन हो। 80%मा 5 जोड्दा कति हुन्छ भन्ने कुरा छ। जस्तै अब अप्सनबाट जानुहोस् यसमा होइन, 20को 80% भनेको 16 हुन्छ होइन, 20को 80% 16 हुन्छ। 20मा 5 जोड्दाखेरि त अब 16मा 5 जोड्दा 21 हुन्छ, मिलेन। अब 25लाई हेर्नुहोस् त, 25को 80% कति हुन्छ? 25लाई टुक्राउनुहोस्, 5 पञ्चे 25 हुन्छ है। 25को 20% भनेको 5 हो, 25को 20% भनेको 5 हो भने 100% भनेको 25 हो भने अब 25को 80%मा 5 जोड्नुहोस्, 25को 80% भनेको कति हुन्छ त? 25 चौको 100, यसबाट चाहिँ तपाईँहरूको आउँछ 5, यो 0 र यो 0 काटिदिनुहोस् है। त्यस पछाडि चाहिँ यसरी भाग गर्नुभयो भने तपाईँको आउँछ 5, 5 है। 25को 80% भनेको कति हुन्छ? 20 हुन्छ, प्लस 5 गर्नुभयो भने 100 हुन्छ, ए सरी 25 हुन्छ है। 25को 80% निकाल्नुहोस् तपाईँले, त्यो नभए 25को 5% निकाल्दा पनि हुन्छ, सरी 25को चाहिँ 20% निकाल्दा पनि हुन्छ, 25को 80% निकालेर गर्दा पनि हुन्छ, 25को 20% निकाल्दा पनि तपाईँको हुन्छ है। जस्तै 25को 20% निकाल्नुहोस्, बाँकी बचेको 20% हो नि, 20% 5 आउनु पऱ्यो कि तपाईँको, इन्टु 20% भागा 100 गर्नुहोस्, यसलाई काट्नुहोस्, 20 एके 20, 20 पञ्चे 100, यो 5ले यो 25लाई 5 पटक काट्नुहोस्, 25 पञ्चे सरी 5 पञ्चे 25 भने 5 आयो, आयो होइन। 25को 20% 5 आयो भनिसकेपछि कुन सङ्ख्याको 80%मा 5 जोड्दा त्यति नै हुन्छ भनेपछि 80% भनेको 20 हो, 20% भनेको 5 हो, 5 जोड्नुभयो भने चाहिँ 25 आउँछ है। 80%मा 5 जोड्नुभयो भने त्यति नै हुन्छ भनेको चाहिँ 25को 80%मा 5 जोड्नुभयो भने 25 हुन्छ भन्न खोजेँ है। आन्सर चाहिँ 25 रहेको छ। आजलाई यति नै। हामीले एकदमै सर्टकटमा चाहिँ अगाडि बढ्यौँ है। यहाँलाई जस्तो लाग्यो त्यस्तै खालको प्रतिक्रिया चाहिँ यहाँले दिनुहोला। बाँकी इक्जाम एकदमै नजिक आइसकेको छ, मेहनत गर्नुहोला है। आजलाई चाहिँ हामी यति नै गरौँ। अर्को नमुना सेट लिएर हामी फेरि पनि उपस्थित हुनेछौँ। त्योभन्दा अगाडि चाहिँ हामीले कमेन्टमा चाहिँ हाम्रो फेसबुक पेज आयोग नेपाल नामक फेसबुक पेजको लिङ्क चाहिँ त्यहाँ राख्नेछौँ। सबै साथीहरू गएर चाहिँ त्यसलाई फलो अवश्य पनि गरिदिनु होला, किनभने हामी केही समय पछाडि चाहिँ फेसबुकमा पनि पेजमा पनि एक्टिभ रहनेछौँ। त्यहाँ गएर तपाईँले अनिवार्य रूपमा चाहिँ फलो गर्नुहोला। आयोग नेपाल सर्च गरेर चाहिँ है, आयोग नेपाल सर्च गर्दा पनि तपाईँको भेटिन्छ। जुन चाहिँ लोगो हाम्रो युट्युबमा रहेको छ सोही लोगो चाहिँ फेसबुक पेजमा पनि रहेको छ। त्यो नभएर हामी कमेन्टको माथिपट्टि चाहिँ लिङ्क राखिदिनेछौँ, त्यहाँ गएर पनि तपाईँहरूले फलो अवश्य पनि गर्नुहोला। आजलाई यति नै, अर्को विषय लिएर फेरि उपस्थित हुनेछौँ। हवस् त, नमस्कार।